यसमा यही हाम्रो पाँचवटाको छवटाको कुरा सोधे भएर मैले यसलाई हाइलाइट गरिदिएको। यो डाइरेक्ट कोटेसन भयो, यो इन्डाइरेक्ट कोटेसन भयो, दुइटैलाई कन्सिडर गर्नु पर्दैन, एउटालाई गरे हुन्छ। त्यही भएर यसलाई मैले काट्ने, यताबाट मात्र हामी गिभन सार्छौँ। On that day, A मा सोधेको छ, on that day how many dollar would be required to purchase 1000 unit of each of the following भनेको छ कि हामीलाई British pound, Canadian dollar, euro, yen, peso र अनि कोरोना यही सोधेको छ। त्यही भएर यसलाई मैले हाइलाइट गरिदिएको। यसैको गिभन सार्छु म पहिला है, गिभन सारेको यो कोरोनासम्मको यो 1 पाउन्ड is equal to यो लिएर आयो 1.9816 USD। त्यस्तै के छ भने क्रोनाको यो लिएर आयो। यसरी नै सबैको रेस्पेक्टिभली लिएर आयो। बुझ्ने नै छ कुरा। अब हामीलाई सोधेको how many US dollar is required to purchase 1000 unit of each of the following भनेर माथिको सोधेको छ। आईमा 1000 pound is equal to कति US dollar, 1000 Canadian dollar is equal to कति US dollar, 1000 euro is equal to कति US dollar, 1000 yen is equal to कति US dollar, 1000 peso is equal to कति US डलर भनेर सोधेको छ। अब मैले वानको यो चाहिँ गर्छु, 1000 krona is equal to कति US डलर त्यो पनि सोधेको छ। यसलाई क्रोना एसएस राखिदियो भने हुन्छ, प्लुरल हो तिनीहरू सबै। अब 1000 pounds is equal to कति US डलर त्यो निकाल्छु म, अरू तिमीहरूले निकाल्ने यिनीहरू अहिले भर्खर गर्ने तिमीहरूले। यो मैले यसलाई टप्प टिपेर यहाँ लिएर आएर राखेँ। अब यसको सम्बन्धी यही के छ भने यो तानेर लिएर आउने, यहाँ छ नि योसँग रिलेटेड यो, योसँग रिलेटेड इक्वेसन यो यसको आधारमा हो। सिम्पली के छ, एक पाउन्डलाई 1.9816 पर्छ भने 1000 पाउन्डलाई यो इन्टु 1000 गर्ने त के छ यहाँ डाइरेक्ट कोटेसन भयो मल्टिप्लाई गर्ने हो, इन्डाइरेक्ट कोटेसन भयो डिभाइड गर्ने हो। यतापट्टिको लिएर आएर डिभाइड गर्नु पर्थ्यो। 1 पाउन्ड is equal to यति छ 1.9816, यहाँबाट यो यही कुरा हो भने अब के छ भने or 1000 pound is equal to चाहिँ 1000 इन्टु यति US dollar or 1000 pound is equal to यति। सिम्पली के छ भने यो 1000 पाउन्ड इन्टु यो गरे हो, मल्टिप्लाई गरे हो यो निकाल्नको लागि। यसरी चाहिँ के छ भने 1981.10 USD चाहिँ 1000 पाउन्डमा चाहिँ एक्सचेन्ज हुँदो रहेछ भन्ने कुरा, अरू 1000 पाउन्डलाई चाहिँ यति पर्दो रहेछ भन्ने कुरा हामीले यहाँ जान्यौँ। Therefore it requires 1981.6 US dollar for purchasing 1000 British pound in current forex market. अहिलेको फरेक्स मार्केटमा चाहिँ यति पर्छ भनेर मैले यहाँ लेख्ने। बुझ्छ कुरा? अब तिमीहरूले यो गर त, यो गर मलाई देखाउ त, नभए पहिला गिभन सार यो सिधाउ त कम्प्लिट गर त तिमीहरूले, अनि आइआई नम्बरको मलाई गरेर भाइबरमा पठाउ त। मैले सबैलाई भाइबरमा म्यासेज गरेको छु, यो हेर कपीमा गर, गिभन यति सार्ने हो, यो सोधेको आईको मैले गरिदिएँ, बाँकी रहेको तिमीहरू गरेर मलाई देखाउ त। भाइबरमा मलाई सेन्ड गर त, हेरौँ। यसरी नै यति त हो गर्ने आइआई नम्बरको। अब फेरि के गर्नु पऱ्यो त, यो लिएर आएर यहाँ राख्ने हो, त्यसपछि यो रेट लिएर आएर राख्ने हो दोस्रो लाइनमा, तेस्रो लाइनमा त्यो रेट र यो गरेर मल्टिप्लाई गरेर यति निकाल्ने हो। अब गर त। मैले मेरो बन्द गरिदिएँ, क्लास गर त। यो कतिजनाले गर्न थाल्यो भन त, क्लास हो यो। अब आईदेखि भीसम्म गर न, भिआईको म गर्छु, तलपट्टि भिआईको मैले गरेको छु। या कुन चाहिँ मैले गरेको छु गर्न चाहिँ एउटा दुइटा गर त, आई र आइआई तिमीहरू गर त। यो आइआई र आइआई भनेको है, यो र यो गर त ल। अहिले अरू बाँकी होमवर्क गरे नि हुन्छ।
अहिले दुईटाको मात्र निकाल्ने सर?
अँ हुन्छ, दुइटाको मात्र निकाल न, निकालेर मलाई त्यो भाइबरमा पठाउ त। कतिजना छौ तिमीहरू? 5जना। अघि त 7जना भएको थियो, भागेजना टाप बसेछ। कृष्णले पठाएको छ है म्यासेज, हेर्नु पऱ्यो। गिभन सारेछ। तिमीले के अरे फटाफट निकाल्थ्यौ?
हजुर सर, सिधै त्यही थाउजन्डले उ गर्ने त नि।
मल्टिप्लाई गर्दै निकाल्थ्यो? गर्ने त त्यही हो, तर के छ नि तिमीलाई इक्जाममा त 2 नम्बर 5 नम्बरमा सोध्छ नि त, एउटा प्रोसेसमा पो देखाउनु पर्छ त, त्यति गर्ने। ल सुप्रियाले पनि पठाएको छ, हेरौँ। ठिक छ, सुप्रियाको चाहिँ ठिक छ, ठिक छ। ल अरूको? अरू तेजन र रोहनले चाहिँ गरेन? तिमीहरू छ कि नै इन्डिभिजुअल म्यासेज पठाउनु मिल्ने गरी? रोहन
हजुर सर।
तिमीले चाहिँ गरेनौ?
गर्दै हो, लेख्दै हो सर।
गर्दैछ?
लेख्दै हो।
लेखेर सिद्ध
खासै
पहिला यो गिभन सार्ने हो है, सिम्पल कुरा त हो नि,
त्यही खासै थाहा छैन, सार्नै पर्छ।
यस्तो गर्ने हो। अब तिमीले पहिला गरिहाल न आइआई नम्बरको यति त हो नि, यति गर त ल, यति। अब there four पनि लेखिरहनु पर्दैन, यो गरेर मलाई पठाउ त। यहाँनिर 1000 Canadian dollar is equal to what, यो 1000 इन्टु यो गर्ने त हो नि, अरू के छ र यसमा गर्ने भने? यो 1000 इन्टु यो गर्ने त अरू के छ यसमा गर्नुपर्ने कुरा? डाइरेक्ट कोटेसन भयो मल्टिप्लाई गर्ने हो, इन्डाइरेक्ट भयो डिभाइड गर्ने हो। उताको इन्डाइरेक्ट कोटेसन लिएर आएको भए डिभाइड डिभाइड गर्नु पऱ्यो, एन्सर एउटै आउँछ।
सर, एउटा कन्भर्सन अनि 5 मार्क्समा आउने हो यसको?
होइन, कहिलेकाहीँ 5मा नि आउनु सक्छ, कहिलेकाहीँ 2मा नि आउनु सक्छ, तर यति मात्र होइन, अलि एडभान्स हुन्छ, छ एडभान्स क्वेसनहरू। यो बेसिक कुरा हो कि, बिस्तारै पढ्ने, छिटो सिद्धिन्छ फेरि। मैले त्यही भएर आज यसलाई आधी गरेर पढाउनु लागेको, कोर्स चाँडै सिद्धाएर पनि भएन, बुझ्दै जानु पऱ्यो। सबैले गर। अर्को तेजन तिमी नगर्ने, दुईजनाले त गर्यो, सुप्रिया र कृष्णले चाहिँ बुझ्यो भने मैले बुझेँ। तेजन र रोहनले चाहिँ के गर्यो, बुझ्यो कि बुझेन? मलाई त्यो कन्फ्युज भयो। तिमीहरू आउने नबुझ्ने त गर्नु भएन, यहाँ सानो कुरा त हो, यति त गर्ने है, यति हो तिमीलाई मैले गर्न लगाएको। कति टाइम भयो? एकचोटि फेरि गरौँ म एउटा। तेजन ल एकचोटि म फेरि गर्छु नि त, तलपट्टि एउटा मैले गरेको छु फेरि। यतिसम्म त अघिकै हो, यो गिभन हो, मैले त्यो टेबल फाल्ने, यो सोधेको, यो अघि गरे एक नम्बरको हो। अब अर्को पनि मैले एउटा गरेको छु, भीको गरेको रहेछु। ल पेसो 1000 पेसो छ is equal to what. अब यही पेसोले यसले मल्टिप्लाई गर्ने त अरू के छ र, एउटा पेसोलाई यति पर्छ, 1000 पेसोलाई यो 1 किलो आलुलाई यति पर्छ, 1000 केजी आलुलाई कति पर्छ, त्यही सोधे यसले, केही छैन। यहाँ 1000 पेसो is equal to यो भइहाल्यो। यो हाम्रो चाहिँ के छ भने यो गिभन हो, यहाँ लिएर राखेको हो, यो इन्टु यो मल्टिप्लाई गर्यो। Therefore, it requires $96.3 US dollar for purchasing 1000 Mexican pesos in current forex market भनेर यसरी ल्याङ्ग्वेजमा लेख्दा चाहिँ स्पष्ट हुन्छ, फुल मार्क्स दिन लायक हुन्छ क्या यो। यो एउटा गर्छ ल, यो अर्को एकजना थपेछ है, फेरि भागिहाल्यो, क्या रमाइलो। ल अब अर्को हेरौँ, बीमा जाउँ हुन्छ। बीको तिमीहरूले गर्ने यही नै सोधेँ, म हिन्ट्स दिन्छु, सक्यो आज क्लास। सीको भोलि गर्ने हो। ल म अगाडि बढेँ, अब तिमीहरूले गऱ्यो होला भन्ने एजम्सन गरेँ, दुईजनाले गरे देखेँ पनि मैले। अब बीको तिमीहरूले चाहिँ के छ भन्दाखेरि,
This class will end in 10 minutes.
यो बीको चाहिँ के छ भन्दाखेरि चाहिँ what is the current exchange rate for changing dollars into 1000 unit of pound, Canadian dollar, euro, yen, Mexican pesos. पहिला जस्तै सोधेको कि यसले पनि, एन्ड डाइरेक्ट कोटेसन दिएको छ। 1000 युनिट अफ पाउन्डको लागि कति पर्छ, क्यानेडियन डलरको लागि माथिकै जस्तै सोधे हो। गिभन चाहिँ फेरि चेन्ज भएको छ है। यो चाहिँ अक्टोबर के छ भने 23, 2008 को हो, पहिलाको मे 26 को हो। यो चाहिँ अलिकति चेन्ज भएको छ। अब नयाँ रेटलाई गिभन गर्नु पऱ्यो। 1 पाउन्ड is equal to, पाउन्डलाई यस्तो बनायो नि हुन्छ, is equal to $1.617। यो क्यानेडियन डलरलाई सिएडी भन्छ कि, CAD 1 is equal to $0.7965 यस्तो छ। अब 1000 यसलाई नै मल्टिप्लाई गर्ने त हो नि, 1000 निकाल्नलाई के छ रहेछ, ठिक छ। यो बी नम्बरको तिमीहरूलाई होमवर्क है, एचडब्लु होमवर्क। सीको भोलि गरौँला, यो बीको पनि डिस्कसन गर्ने, सीको चाहिँ भोलि गरौँला, थोरै थोरै पढ्ने हो, ठिक छ। फेरि एकचोटि म यो पुरै रिभाइज गरेर सीको भोलि गरिदिन्छु। यसमा एक्सचेन्ज रेट गेन लस सोधेको छ, सिम्पली नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो गर्ने हो। त्यही गरेर यहाँ पर्सेन्टेज निकालेको छ, यो माइनस यो नयाँ हो, माथि दिएको पुरानो हो, नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो गर्ने हो यहाँ हामीलाई चाहिँ गेन लस निकाल्नलाई। र डाइरेक्ट कोटेसनमा युज गर्नुपर्छ, इन्डाइरेक्ट कोटेसनले चाहिँ मिल्दैन, उल्टै हुन्छ है फेरि। त्यतिखेर हामीलाई डाइरेक्ट कोटेसनै चाहिन्छ। त्यो एउटा क्वेसन गर है तिमीहरूले, मैले यसलाई इन्ड गरिदिएँ।
End meeting for all. ठिक छ, केही छ भने सोध, सामान्य कुरा पढायो मैले।